धन्यवाद। यो समयमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रभु येशूको नाउँमा न्यानो अभिवादन, जय मसीह अनि नमस्कार टक्राउन चाहन्छु। आज यो शामको समयमा तपाईँहरूको बिचमा म केही वचन लिएर आएको छु है। अनि वचनको शीर्षक चाहिँ छ घमण्ड। घमण्ड। अनि घमण्ड चाहिँ के हुन्छ त भन्दा, घमण्डले के गर्छ मानिसको जीवनमा भन्ने कुराहरू चाहिँ यहाँनिर हामीले हेर्छौँ भने लुसिफर, लुसिफर भन्ने कुरा गरिन्छ, तर संसारमा चाहिँ अब लुसिफर भनेको प्रायः थाहा छैन। कतिजना बाइबल पढेका मानिसहरूलाई चाहिँ लुसिफरबारे थाहा छ। लुसिफर पनि एक स्वर्गमा हुने स्वर्गदूतै थिए। उनी पनि परमेश्वरको असल आराधक थिए, तर उनको घमण्डको कारणले गर्दाखेरि परमेश्वरभन्दा म ठुलो, परमेश्वरलाई म जित्छु भनेर उनले घमण्ड गर्दाखेरि चाहिँ परमेश्वरले उहाँलाई संसारमा फ्याँकिदिए है। त्यो कारणले गर्दाखेरि आज घमण्ड गर्ने मानिसलाई चाहिँ अनि के भन्ने गरिन्छ त भन्दाखेरि लुसिफर, होइन? अनि तपाईँहरूको बिचमा म केही वचनहरू लिएर आएको छु। अनि घमण्डले मान्छेलाई कहाँसम्म पुर्याउँछ र मान्छेको परिस्थिति कस्तो बनाउँछ, अनि यो कुरा चाहिँ वचनद्वारा तपाईँ हामीले स्पष्ट आज हुनेछौँ र वचन सुन्नेछौँ। अनि यो वचनलाई share, like, share, subscribe, comment गर्न चाहिँ नभुलिदिनु होला, किनकि तपाईँहरूको एक सेयर, एक लाइक, एक कमेन्ट अनि एक सब्सक्राइब चाहिँ मेरो निम्ति एउटा बलको ऊर्जा हुनेछ है। र म तपाईँहरूलाई जौबारी चिलिमढुङ्गा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आजको वचनलाई म तपाईँहरूलाई ढिलो नगरिकन सरासरी म सेयर गर्न लागिरहेको छु र तपाईँहरूले ध्यान दिएर सुन्नुहुनेछ भन्ने म विश्वास गर्दछु है। अनि अहिले अब विभिन्न भइरहेछ नि, अब राजनीतिमा पनि त्योभन्दा म ठुलो, त्योभन्दा म ठुलो, अनि मेरो चाहिँ पार्टीले जित्छ भनेर चाहिँ मान्छेको आफ्नो आफ्नो घमण्ड छ, होइन? तर घमण्ड गर्ने मानिसहरू चाहिँ अब लास्टमा त्यसको नतिजा आउँछ। नतिजा आएपछि मात्रै थाहा हुन्छ को के रहेछ र को कतिको रहेछ भन्ने कुरा, होइन? अनि यसरी तपाईँहरूको बिचमा मैले न्यायकर्ताको वचनबाट लिएर आएको छु। न्यायकर्ता 3को 1 अनि 4, 6, 4देखि लिएर 4 अनि 7, 8देखि कन्टिन्यू तपाईँहरूको बिचमा 11सम्म वचन राख्नेछु। अनि आजको वचनलाई म यहाँ अन्त्य गर्न चाहन्छु है। अनि किनकि सबैजना हामी चाहिँ लुसिफर होइन, हामी चाहिँ एउटा परमेश्वरको आराधक हो। परमेश्वरको सेवा गर्ने मानिसहरू चाहिँ जहिले पनि नम्रता, सहनशीलता, धैर्यता अनि एक अर्कामा देखासेखी गर्दैन, होइन? एक अर्का अप्ठ्यारो परेको स्थितिमा उसलाई सहायता गर्ने त्यस्तो जनहरू हो हामी। अनि परमेश्वरको सन्देश चाहिँ कसरी चिनिन्छ त भन्दाखेरि, परमेश्वरको सन्तान कसरी चिनिन्छ त भन्दाखेरि हाम्रो व्यवहारबाट, हाम्रो नम्रताबाट, हाम्रो सहनशीलताबाट है, त्यो चाहिँ हामीसँग हुनुपर्छ। र परमेश्वरले पनि त्यो कार्य गर्दै आउनुभएको छ। येशू ख्रीष्ट उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ नै पुत्र हुनुहुन्छ, तर उहाँले पनि आफ्ना चेलाहरूको चाहिँ खुट्टा धुनुभएको थियो। र किनकि अहिले प्रधानमन्त्री, राष्ट्रपति, विभिन्न मेयर भनिन्छ, होइन? तर उनीहरू चाहिँ वास्तवमा हो भने उनीहरूसँग चाहिँ एकदम नम्रता, धैर्यता, सहनशीलता हुनुपर्छ। उनीहरू भनेको चाहिँ एउटा के हो भने हामीले चाहिँ ठुलो पोस्टमा गएको देख्छौँ, तर उनीहरू चाहिँ जनताहरूको चाहिँ नोकर हो, जनताहरूको चाहिँ सेवक हो। र त्यसै कारणले गर्दाखेरि म सबै सम्पूर्ण राजनीतिमा लाग्नुहुने राजनीति योग्य मित्रहरूले यदि सुन्नुहुन्छ भनेदेखि म तपाईँहरूलाई यही सल्लाह दिन चाहन्छु। तपाईँ हामीमा नम्रता हुनुपर्छ। तपाईँ हामी चाहिँ किन कुर्सीको लागि लड्नु? हामी 2 दिन, सबैजना 2 दिन बाँच्ने हो। हामी संसारमा केही पनि संसारबाट लिएर जाँदैनौँ। एक अर्काको चाहिँ गरेर भनौँ, एक अर्काको देखासेखी गरेर, एक अर्काको डोमिनेट गरेर हामीलाई केही फाइदा छैन। हामी जस्तो आयौँ, हामी माटोमा आयौँ, माटोमै मिल्छौँ, हामीलाई थाहा छ।
त्यसै कारणले गर्दाखेरि वचनले भन्छ, सुन्दरताको, बलको, धनको, बुद्धिको कहिले घमण्ड नगर्नु भनेर बाइबलले पनि भन्छ है। र यहाँ यसरी न्यायकर्ता 3:1 भन्छ, यी ती नै जातिहरू हुन् जसलाई परमेश्वरले ती इस्राएलीहरूलाई जाँच्नलाई छोड्नु भएको थियो, जसले कनानका लडाइँहरूको अनुभव पाएका थिएनन्। मान्छेले त्यतिकै लडाइँ गर्नु जाँदैन। लडाइँ गर्नुको लागि मान्छेले धेरै अनुभव पहिला लिनुपर्छ र त्यस पछाडि मात्रै कसरी लड्नुपर्छ भन्ने हामीसँग हात हतियार लिएर जानुपर्दछ है। र 4 भन्छ, उहाँका अभिप्राय चाहिँ मोशाद्वारा तिनीहरूका पिता पुर्खाहरूलाई परमप्रभुले दिनुभएका आज्ञाहरू इस्राएलीहरूलाई पालना गर्छन् कि गर्दैनन् भनेर जाँच्नलाई थियो। किनकि इस्राएलीहरूलाई खटाएको थियो त्यो मोशालाई, अनि जुन नियमहरू दिएका थिए त्यो परमेश्वरको नियमहरू उनीहरूले मान्छन् कि मान्दैनन्, उनीहरूको कतिको घमण्ड छ र नम्रता छ भनेर चाहिँ परमेश्वरले चाहिँ जाँच्नु भएको थियो ती इस्राएली मानिसहरूलाई। 7 भन्छ, जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो इस्राएलीहरूले त्यही गरे। तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से र बाल देवताहरू आसोर देवीहरूलाई पुज्न लागे है। परमेश्वर चाहनुहुन्छ, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ र परमेश्वरले चाहनुहुन्छ कि मेरो सृष्टिहरूले मलाई असल तरिकाले मान्नेछन्, मेरो अनुशासनमा रहनेछन् र मेरो सरसल्लाह अनुसार उनीहरू चल्नेछन् भन्ने परमेश्वरको चाहिँ ठुलो इच्छा थियो। तर उनीहरूले चाहिँ परमेश्वरलाई मानेनन्। उनीहरूले चाहिँ असेरी देउबाहरू अनि देवताहरू अनि मूर्ति पूजाहरूलाई नै उहाँहरूले चाहिँ पुज्न लागे। 8 भन्छ, इस्राएलसँग परमप्रभु क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई अरामनाहारेमका राजा कुशन रिसाताइमको हातमा बेचिदिनुभयो, जसले तिनीहरूलाई 8 वर्षसम्म आफ्नो अधीनमा राखे। किनकि परमेश्वरको इच्छा र योजनामा मान्छेहरू इस्राएलीहरू रहन चाहेको भएदेखि परमेश्वरले उहाँलाई बेच्नुहुन्न थियो। परमेश्वर उनीहरूदेखि क्रोधित हुनुहुन्न थियो र क्रोधित हुनुभएको कारणले नै अरामनाहारेमका राजा कुशन रिसाताइमको हातमा चाहिँ ती इस्राएलीहरूलाई बेच्नुभयो है। कति दुःखको कुरा। अनि त्यस पछाडि गएर 9 भन्छ, तर जब इस्राएलीहरूले सहायताको निम्ति परमेश्वरलाई पुकारे तब उहाँले तिनीहरूलाई छुट्याउनलाई कालेबका भाइ कन्जका छोरा ओलियललाई खडा गर्नुभयो र तिनले तिनीहरूलाई मुक्त गरे। Hallelujah, praise the Lord. किनकि हामीलाई जस्तो परिस्थिति समस्या भए तापनि हामी परमेश्वरलाई पुकार्यौँ भने परमेश्वरले हाम्रो पुकारा सुन्नुहुनेछ र परमेश्वर हामीलाई छुट्याउनुहुनेछ है। यसरी नै इस्राएलीहरूलाई 8 वर्षसम्म जुन ती इस्राएलका मिश्रका राजाहरूले उनीहरूलाई दलाएको कारण उनीहरूले परमेश्वरलाई पुकारे र परमेश्वरले उनीहरूको निम्ति चाहिँ तिनीहरूलाई चाहिँ मुक्त गरे। ओलियललाई खडा गर्नुभयो। कन्जकका छोरा ओलियललाई चाहिँ उनीहरूलाई छुट्याउनको निम्ति चाहिँ खडा गर्नुभयो। र 10 भन्छ, परमप्रभुको आत्मा तिनीहरूमाथि आउनुभयो, इस्राएलीहरूमाथि न्यायकर्ता भए। तिनी युद्ध गर्नलाई निस्के। परमप्रभुले आरामका राजा कुशन रिशाताइमलाई तिनको हातमा सुम्पिदिनु भयो र ओलिएल उनीमाथि विजय भयो। ती जुन उनीहरूलाई कष्ट दिइरहेको थियो, ती कष्ट दिने राजालाई चाहिँ परमेश्वरले कसलाई त भन्दाखेरि चाहिँ आरामका राजा कुशन रिशाताइमलाई तिनको हातमा सुम्पिदिनु भयो। कसको हातमा भन्दाखेरि चाहिँ इस्राएल न्यायकर्ता भएका कन्जकका छोरा ओलियललाई सुम्पिदिनु भयो र ओलियलले उनीमाथि विजय भए। ओलियल चाहिँ ती कुशनका ती राजामाथि चाहिँ विजय भए र यसरी कन्जकका छोरा ओलियलको मृत्यु नहोन्जेल देशमा 40 वर्षसम्म शान्ति भए। हालेलुया। अनि यसरी नै किनकि ती परमेश्वरका जनहरूलाई जस्तै परिस्थितिमा पनि परमेश्वरलाई पुकार्नुभयो भने परमेश्वरले कहिले पनि दुःख कष्टमा पार्नुहुने छैन। र म यही हजुरहरूलाई भन्न चाहन्छु, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अनि ख्रिस्टलाई चिन्नु नहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु, यही सल्लाह दिन चाहन्छु, हामी जस्तै परिस्थितिमा भए पनि परमेश्वरलाई हामीले पुकार्न छोड्नु हुँदैन। हामीले संसारमा आयौँ, हामी माटोमा आयौँ अनि माटोमा हामी जान्छौँ, हामीलाई थाहा छ। अनि हामी संसारमा 2 दिन बाँचिन्जेल किन घमण्ड गर्नु, किन बलको घमण्ड गर्नु, किन सुन्दरताको घमण्ड गर्नु, किन धनको घमण्ड गर्नु, किन लडाइँ गर्नु, किन झगडा गर्नु, होइन? हामी एक अर्कामा मिलेर बस्नुपर्छ, एक अर्कामा मिलेर हामी अगाडि बढ्नुपर्छ। एक अर्काको दुःख कष्ट हुँदाखेरि हामीले एक अर्कामा सान्त्वना दिनुपर्छ, एक अर्कामा हामीले सहायता गरागर गर्नुपर्छ। र परमेश्वरले चाहनुभएको कुरा यही हो। हामीसँग घमण्ड छ भने, हामीसँग रिस छ, राग छ भने हामी आज यो घडीदेखि नै हामी ती घमण्डलाई, रिसलाई हामी त्याग्नेछौँ अनि हामी नम्रता हुनेछौँ र हामी अघि बढ्नेछौँ। यति भन्दै आजको यो वचनलाई म यहीँ अन्त गर्न चाहन्छु। अनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी मित्रहरूलाई फेरि जबसम्म दोस्रो वचन लिएर भेट हुँदैनौँ तबसम्मको लागि परमेश्वरले सबैजनाको परिस्थितिमा सबैजनासँग परमेश्वर हुनुहुनेछ र परमेश्वरले आशिष दिनुहुनेछ, अनुग्रह गर्नुहुनेछ भन्दै आजलाई यही अन्त्य गर्न चाहन्छु। जय मसीह, नमस्ते।